नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकेन्द्र बिष्टमगर। उहाँ माओवादी नेता हुनुहुन्छ, स्वतन्त्र भूमिका उहाँले निर्वाह गरिरहनु भएको छ, पूर्व मन्त्री, पूर्व सांसद। समग्रमा आज म उहाँसँग पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताको कुरा आयो, निर्वाचनहरू स्थानीय तह, प्रदेश र केन्द्रको सम्पन्न भयो। नेपालमा जनताले बुझ्ने भाषामा भन्दा कम्युनिस्टहरूको सरकार बनेको छ अनि एकताको कुरो पछिल्लो समयमा अलि धर्म आएको त्यस्तो देखिन्छ। बारम्बार हामी यस कार्यक्रममा राजनीतिक व्यक्तिहरू, अनेक खाले व्यक्तिहरूलाई प्रयोग गर्छौँ त उहाँहरूको धारणा के रहन्छ भने आग्रह पूर्वाग्रह, नेता पार्टी पछिको नेता आफ्नो अनुकूलको कुरा गर्छन्। लोकेन्द्र बिष्टमगरसँग आज म समग्रमा पछिल्लो देखिएको यो राजनीतिक दृश्यलाई एउटा माओवादी नेताको नजरमा कस्तो देखिएको छ, अब कसरी नेपालको राजनीति अघि बढ्ला, केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गर्न चाहेँ, यसकारण कि एमाले र माओवादी केन्द्रको संयुक्त सरकार छ, एकताको कुरा पनि छ। तपाईँ जाजुल्यमान नेता भन्छु कि त्यत्रो माओवादी जनयुद्धमा अगुवाई गर्नुभयो, आरोह अवरोह पार गर्दै यहाँसम्म नेपालको राजनीतिमा तपाईँ प्रवेश गर्नुभएको छ। तर कता कता तपाईँ अलि छायामा परे जस्तो चर्चा सुन्ने, मैले हाम्रा दर्शकवृन्दलाई के सेयर गराउन चाहेको भने तपाईँ हिजो आज के गर्दै हुनुहुन्छ भन्ने विषय नै हो। मैले माओवादी नेता भने, तपाईँलाई स्वतन्त्र भने है, तब यसको अर्थ तपाईँ कुनै पार्टीमा हुनुहुन्न, अनि पार्टीमा हुनुहुन्न यसको अर्थ राजनीतिक व्यक्ति, राजनीतिक प्राणी यसै त बस्दैन, के गर्दै हुनुहोला भन्ने त्यो जनजिज्ञासालाई मैले यहीँबाट सम्बोधन गराउने प्रयत्न गरेँ। त्यसपछि म अरू विषय क्रमशः क्रमशः उठाउँदै जान्छु, कृपया।
धन्यवाद जीवराज सर। अब मैले अहिले यो प्रश्नको उत्तर दिँदाखेरि अहिले म स्वतन्त्र भूमिकामा अथवा व्यक्तिगत भूमिकामा, म चाहिँ नागरिकको भूमिकामा छु र मैले चाहिँ अब कुनै पार्टीप्रति प्रतिबद्ध सङ्गठित नभइकन, कुनै पार्टीको सदस्य अथवा कार्यकर्ता नेता नभइकन झन्डै एक वर्ष चाहन्छु पौने वर्षदेखि म चाहिँ अब स्वतन्त्र भूमिकामै छु र यति गरिरहँदा मैले आफ्नो जीविकोपार्जनका केही कामहरू गरिरहेको छु, जस्तो कृषि सम्बन्धी।
ए, कृषिको काम हो।
कृषिमा पनि मैले ब्ल्याक राइस, यो कालो चामल, यो चाहिँ मेडिसिनल भ्याल्यु अथवा औषधीय महत्त्व र न्युट्रिसनल भ्याल्यु, पोषक तत्त्वयुक्त महत्त्व रहेको अलिकति उच्च मूल्ययुक्त बाली जो संसारका महँगा धान मध्येमा पनि पर्छ, धान चामल मध्येमा, त्यसको खेतीपाती गरेर जीविकोपार्जन गरिराखेको छु। एक दोस्रो कुरा चाहिँ अब नेपालको राजनीतिलाई, सत्ता संरचनालाई, यी चलखेलहरूलाई, यावत गतिविधि जो भइरहेका छन् तिनीहरूलाई आफ्नै कुनाबाट हेरिरहेको छु, त्यो पर कुनाबाट निहालिरहेको छु।
तपाईँको हेर्ने नजर बडा ठिक हुन्छ, किनभने जब मान्छेलाई लोभ लालच हुँदैन नि, यो सत्ताको अथवा प्रतिपक्षी खास गरी त्यो त्यसको वरिपरि इर्दगिर्द घुम्ने मान्छे नभएपछि हेर्ने दृष्टिकोण ठिक हुन्छ।
हजुर हजुर,
तपाईँसँग म राजनीतिक विषयमा त आउँछु नै, यो कालो चामलको कुरा गर्नुभयो, यो कहाँ उत्पादन यहीँ गरिरहनु भएको छ कि बाहिरबाट आयात गरेर व्यापारिक हिसाबले गरिरहनु भएको छ कि आफै उत्पादन के गरिरहनु भएको छ, यसको पनि जवाब दिनुहोस् त। किनभने एउटा पूर्व मन्त्री, एउटा राजनीतिक व्यक्ति काहीँ न काहीँ रचनात्मक काम त गरिरहनु भएको रहेछ, त्यो सुनियो देखियो।
म सक्रिय नै छु यो विषयमा। जस्तो कि यसको ब्ल्याक राइस अथवा कालो चामल, कालो धानको, धान कालो होइन चामल कालो हो, तर ब्ल्याक राइस भन्दो रहेछ यसलाई। यसको मेन ओरिजिन, यसको मूल उत्पत्ति थलो चाहिँ चीन रहेछ। चीनमा 8200 देखि 13,000 वर्ष पहिलादेखिको खेतीपाती गर्ने गरेको, यो आदिवासी जनजातिहरूले खेती गर्ने गरेको धान रहेछ। र यो चाहिँ औषधीय र पोषण तत्त्वयुक्त महत्त्व रहेको हुनाले त्यहाँका त्यतिखेरका बादशाहहरूले जनतालाई एक ढङ्गले निषेध गरेका रहेछन् र त्यस अर्थमा यसलाई फर्बिडन राइस पनि भन्दो रहेछ, निषेध गरिएको। जनताले उत्पादन गरिदिने, उनीहरूलाई खाना दिने, तर जनतालाई अब निषेध गर्ने।
खान नदिने।
अब खान चाहनेले निवेदन हाल्ने त्यस्तो रहेछ। अनि त्यो पछि पछि बिस्तारै जनताले बुझे, अटोमेटिकल्ली जनताले त्यो निषेध तोडे र चाइना व्यापी भयो, चिनिया व्यापी भयो। चिन व्यापी भइसकेपछि चिनबाट बाहिर पनि गयो र यहाँ नेपालमा चाहिँ डाक्टर गिरिराज त्रिपाठीले 8-9 वर्ष पहिला दक्षिण कोरियाबाट ल्याउनु भयो। सायद उहाँ कुनै अध्ययन आदिमा जानुभएको थियो, त्यहाँबाट ल्याउनु भयो। ल्याउँदाखेरि बडो सकसपूर्ण ढङ्गले किताबको चाहिँ पढ्ने पुस्तकहरूको पानाभित्र राखेर एउटा दुईवटा एउटा दुईवटा राखेर ल्याएर अनि यहाँ टकटकी आएपछि 12-14वटा गेडा मात्रै आयो। त्यसबाट रिसर्च गरिकन यसलाई उहाँले G60 black rice भन्ने नाम राख्नुभयो। अनि त्यो साना साना पोका पन्तुरा बनाएर किसानहरूलाई बाँड्नुभयो। अनि त्यो बिस्तारै बढ्न थाल्यो र मेरो पहुँचमा आयो र मैले अलि बढी यसलाई फोकस गरेँ। 72 सालमा मैले भकुण्डे बेसीमा यो चाहिँ अलि ठुलो स्केलमा गरेँ। त्यसपछि नेपाल टेलिभिजन आदिले पनि प्रचार गर्यो। त्यसो भएपछि यो अहिले चाहिँ अलि चर्चामा छ। त्यसैले अब यो चाहिँ मैले यसरी गरेको, हामी आफैले खेती गरिरहेका छौँ, बाहिरबाट ल्याएको कुनै नक्कली आदि होइन। यो लोकल जस्तै र अर्ग्यानिकतिर पर्छ अझ। अनि यसको निकै महत्त्व छ। यसमा धानको भुस फाल्ने अनि चामल आउँछ, चामललाई कोट्यायो भने कालो पत्र आउँछ। त्यो कालो पत्रको नाम एन्थ्रोसाइनिन पिगमेन्ट हो। त्यो भनेको के हो भने यो एन्टिअक्सिडेन्ट आदि भन्छन् नि, एन्टी एजिङ चिजहरू जो बुढ्यौली विरुद्ध लड्ने औषधीय महत्त्व भएका होइन, cancer, pressure, sugar, Alzheimer, gastric, कब्जियत आदिलाई, मुटु रोगलाई होइन, यस्तोलाई काम गर्ने भन्दो रहेछ।
त्यो क्षमता पनि विकास गर्दो रहेछ।
त्यसो हुनाले अब यस्ता चिजहरूका कारणले यो अलि प्रख्यात हुँदैछ र संसारका महँगा चामल मध्येमा भएको हुनाले अब अलि मध्यमदेखि उच्च वर्गकोले किनेर खान्छन्। अब अलिकति चाहिँ पैसो पानीको अभाव हुने होइन, साँझ के खाउँ बिहान के खाउँ भन्ने मान्छेले चाहिँ हामीबाट बिउ लिएर लगाएर केही खाने केही चाहिँ बेच्ने गरिरहेका छन्। र अहिले चाहिँ 12-14वटा गेडाबाट 12-14 अब 14 अञ्चल अहिलेका 77 चाहिँ जिल्ला ओगट्ने प्रक्रियातिर छ यो। त्यसरी चाहिँ यता गइरहेको छ। अब उता राजनीतिमा चाहिँ अलिकति इनएक्टिभ टाइपको मेरो प्रत्यक्ष भूमिका, सक्रिय भूमिका नभएपछि मैले किसानको भूमिकातिर पनि यता छु र यो चाहिँ कृषितिरको सानोतिनो एउटा सकारात्मक काम हो। नेपाली जनतालाई औषधीय महत्त्व र पोषण तत्त्वयुक्त महत्त्व भएको चिज अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो के अरे नेपालीहरूले खाना नजानेर हो कहाँ नपुगेर हो र भन्नुभयो नि। खाना जान्ने कुरा त हामी सरकारहरूले अब सबैले नीति निर्माताहरूले सिकाउने कुरा हो, तर एउटा कुरा के हो भने के चिज कति महत्त्वको छ भन्ने कुरा जुम्लाको चिनो कागुन हो होइन, हाम्रो भटमास, कोदो, फापर होइन लगायत अनि यस्ता चिजहरू जति छन् यिनीहरूलाई व्यवस्थित गरेर हामीले विदेशबाट नअटाइकन डेट एक्सपायर भएका खाद्य वस्तु ल्याइकन जनतालाई बाँड्ने, हाम्रो यहाँका पौष्टिक अर्ग्यानिक र एकदम औषधि र न्युट्रिसन पोषणयुक्त चिजहरू बाहिर पठाउने जो चलन छ हो, यो हटाउने भने स्वत खाना जान्छन् जनताले। हामीले बिगारे माथिबाट हो तलबाट होइन।
रचनात्मक काम गरिरहनु भएको रहेछ, बडा खुसी पनि लाग्यो।
हजुर
अब म तपाईँको ध्यान यत्रो क्रियाशील राजनीतिमा त्यत्रो आरोह अवरोह पार गर्नुभयो कि जनयुद्धकाल, त्यो त्यस समय सम्झनुहोस् त कस्तो अवस्थामा तपाईँहरू बित्नुभयो।
हो,
अनि यस बेला 1-1.5 वर्ष भयो भनेर भन्नुभयो, किन छोड्नुभयो बताउनुहोस् त? पार्टी नेकपा माओवादी केन्द्र अर्थात् पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले त्यत्रो महान नेताको रूपमा कि प्रचण्ड पथ तपाईँहरूले त्यसरी नाम दिनुभयो। अनि देशले कहाँ प्रवेश गर्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अर्थात् धर्मनिरपेक्षता, सङ्घीयता अनि गणतन्त्र, जो तपाईँहरूले नै देखेको सपना हो, त्यहाँ प्रवेश गर्यो। तर तपाईँ फेरि अलगिनुभयो किन? यो पनि प्रश्न रह्यो नि।
एकदम ठिक हो। अब राजनीतिप्रति चासो राख्ने, राजनीतिमै आफ्ना केही जीवनका केही वर्ष, आधा जसो वर्ष बिताएका मान्छेहरूका लागि यो धेरै महत्त्वको प्रश्न हो। अब यसरी पार्टी छोड्नु सुखद कुरा त होइन, दुःखद कुरा हो र मलाई पार्टी छोडेकोमा अलिअलि दुःखता लाग्ने कुरा भयो।
तर त्यो छोड्नुको पछाडिको मेन कारण मूल नेतृत्व हो, कार्यदिशा हो, क्रान्तिको दिशा एकातिर भड्कियो भन्ने पनि हो। र हामीले जे ल्यायौँ, जे भन्यौँ, जे गऱ्यौँ त्यसको संरक्षण ठिक ढङ्गले नभइरहेको, क्रियान्वयन नभइरहेको, हाम्रा आचार विचार संस्कार शैली हैन, हाम्रा जीवनशैलीहरू, कार्यशैलीहरू, हाम्रा सोच्ने शैलीहरू र हामी एउटो भन्छौँ र अर्कातिर दगुर्छौँ, अर्को भन्छौँ र अर्कातिर दगुर्छौँ, यो खालको द्वैत चरित्र जो हो नि, यो ढोङ्गी चरित्र, यो मलाई पटक्कै मन परेन। अब नेतृत्वले विगतमा राम्रो गरेन त भन्दा राम्रो गर्यो। यो चाहिँ 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन हैन, यत्रो चाहिँ त्याग बलिदान दुःख कष्ट गरेर त्यसमा चाहिँ नेतृत्वले मात्रै गरेको त होइन नि, हामी सबैले गरेका हौँ। हामीभन्दा ज्यादै त हजारौँ ती शहीदहरूले गरेका हुन्, ती महान शहीदहरू, ती महान चाहिँ बेपत्ता योद्धाहरू, ती घाइते अपाङ्ग योद्धाहरू, ती जनताहरू जसले जनयुद्धकालमा सरकारी पक्ष या माओवादी पक्षका कारण बेसरी दुःख पाए नि, असाध्यै दुःख पाए। अहिलेसम्म पनि कैयौँ जनताहरू तपाईँको चाहिँ मरण बाँचनको अवस्थामा छन् हैन, उनीहरूको चाहिँ आधा जीवन त गइसक्यो हैन, तपाईँको सरकारी पक्षले दमन गरेर या माओवादी पक्षबाट पनि कतै न कतै कोपभाजन त भयो त, किनभने भिडन्त हो, लडाइँ हो हैन, नेपाली त्यसो भयो।
कटु सत्य। जो भए पनि नेपाली जन पीडित भए, यता पक्षका हुन् उता पक्षका हुन्, ठिक,
तर त्यसको नियत फेरि जनतालाई दुःख दिने त थिएन, त्यो त राम्रो गर्ने थियो। अब यति चारवटा कुरा, चार पाँचवटा कुरा प्राप्त भए, गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता भयो, समानुपातिक समावेशी भयो, जनता चेतनशील भए, आफ्नो विरुद्धमा भएका नराम्रा, राष्ट्र र जनताको विरुद्धमा आफ्नो विरुद्धमा भएका नराम्रा कुरा थाहा पाएपछि जुरुक्क उठ्ने र यो बेठिक छ भनेर भन्नेसम्म त भए नि। यो कुरा त हामीले गरेको हो, उपलब्धि, ठुलो उपलब्धि हो।
एक हदको उपलब्धि हो यो।
तर अब के भयो त भन्दाखेरि त्यसो गरेर आइसकेको पार्टी नेतृत्व, कार्यकर्ता पङ्क्ति र सारा उसले गर्नुपर्ने कुरा के थियो त भन्दा यही नै अन्तिम मन्जिल लक्ष्य त होइन थियो यो। अनि आधा बाटोमा आइसकेपछि त्यहाँबाट आफ्ना लक्ष्य उद्देश्यहरू करिब करिब बिर्सेको जस्तै भयौँ क्या हामी। अब यो शान्तिपूर्णै ढङ्गले सबै चिज प्राप्त हुन्छ भन्नेतिर अहिले लागेको बुझिन्छ होइन, बुझिन्छ। तर त्योभन्दा पहिला अझ कुरा के भयो त भन्दा माओवादी पार्टी मात्रै होइन, म त के भन्छु भने नेपालका धेरै पार्टीहरू पार्टीको साइनबोर्ड, नाम साइनबोर्ड र झन्डा मुनि निजी कम्पनीहरू फर्स्ट आइरहेका छन्। सिधा कुरा हो, एकदम कसैको डर मान्नुपर्ने, धाक मान्नुपर्ने, धक मान्नुपर्ने होइन, शर्माउनु पर्ने, खुम्चिनु पर्ने केही जरुरी छैन। सिधा कुरा, निजी कम्पनीहरू, प्राइभेट कम्पनीहरू फर्स्ट आइरहेका छन्। त्यो प्राइभेट कम्पनी यदि फर्स्ट आउने हो भने त्यत्रो पार्टी खोलेर, त्यत्रो बलिदान गरेर, त्यत्रा सपना देखाएर होइन, नेपालमा नयाँ जनवाद, वैज्ञानिक समाजवाद हुँदै विश्व साम्यवादमा टेक्ने आदर्श, त्यो मूल्यलाई तिलाञ्जली दिएर होइन, मुखले त जे भने पनि भयो नि, हामी कर्मले के गरिरहेका छौँ? मुख्य कुरा मान्छेले के खोज्छ भने कर्म खोज्छ क्या। तपाईँ के बोल्नुहुन्छ त्यसै त त्यति सरोकार हुँदैन, मैले के बोल्छु त्यति सरोकार हुँदैन। गर्छ के मान्छेले, आउँछ के रिजल्ट?
नतिजा के आयो? कथनी र करनीमा मेल खाएको छैन, देखिएन अघि।
गुड, यही कुरा हो। त्यसो भएपछि मलाई कतै न कतै ठेस लाग्यो। यो मेरो व्यक्तिगत मामिला कुरा होइन, फेरि मैले के पाएन, म मन्त्री भएन, म राजदूत भएन, म त अर्को केही भएन, अर्को केही भएन, मैले चाहिँ कुम्ल्याउन पाएन होइन, सुख सुविधा पाएन भन्ने हिसाबले होइन। पार्टी, क्रान्ति, जनता, राष्ट्र, हाम्रो स्वतन्त्रता, हाम्रा आदर्श, हाम्रा मूल्य मान्यता, आस्था निष्ठाहरू कहाँ गएर चाहिँ कुन गर्तमा होइन, कुन किचडमा तपाईँको चाहिँ कुल्चिए, कहाँ दिए, कुन कन्टेनरमा खाँदिए हो। यस कारणले मैले माओवादी पार्टी असाध्य दुःखका साथ छोडेको हुँ। अहिले पनि मलाई दुःख छ, तर म अहिले पनि चाहिँ तपाईँले अघि घोषणा गर्नु भन्नुभयो, एनाउन्स गर्नुभयो कि म स्वतन्त्र छु तर माओवादी हुँ, माओवादी भएरै मर्छु, एक्लै भए पनि माओवादी भएर मर्छु, तर म गनाएर मर्दैन,
बडा ठिक।
गनाएर मर्दैन।
अब तपाईँको म ध्यान नै, तपाईँले त्यस्तो आस्था जनाएको व्यक्ति प्रचण्ड है, के त्यस्तो बाध्यता सिर्जना भयो होला जसले गर्दा उहाँले, जस्तो तपाईँले भन्नुभयो नि सगरमाथाको उचाइ 8848 मिटर छ, प्रचण्डजीले चाहिँ के सोच्नुभयो भने हामी 8848 मिटर त्यो शिखरमा पुगिसक्यौँ, अब त्यो शिखरमा पुगे त फेरि ओह्रालो लाग्नुपर्छ, त्यहाँ त सधैँ बजिँदैन, उहाँको ओह्रालो लाग्ने क्रम हो।
हजुर हजुर, 48।
तपाईँले चाहिँ भन्नुभएको, तपाईँको भनाइमा आशय मेरो त्यहाँ पुगिएको छैन, गन्तव्य बडा धेरै दूरी छ, धेरै टाढा छ, यो आशय। त्यो प्रचण्डजीलाई के को बाध्यात्मक अवस्था सिर्जना भयो, केले चाहिँ उहाँ यो दिशा तय गर्न बाध्य हुनुभयो जस्तो लाग्छ, या के हो त्यो?
मैले व्यक्तिगत प्रकारले उहाँलाई आक्षेप गाली गलोज नभएर अब मैले भोगेको, मैले अनुभूत गरेको, मैले आफ्नो ढुकढुकीले स्पन्दन गरेको कुरा, किनभने म उहाँले नेतृत्व गरेको पार्टीमा झन्डै 40 वर्ष सदस्य रहेँ र 23 वर्ष सेन्ट्रल कमिटीमा उहाँको सहयोद्धा भएर बसेँ र अहिले पनि म कैयौँ कुरामा उहाँ ठिक हो भन्ने कुरा ठान्छु, अरू कुरामा होइन। उहाँ चाहिँ व्यक्तिगत प्रकारले जो सक्रियता आदि इत्यादि जनाउनु हुन्छ त्यो हिसाबले त उहाँ चाहिँ अब इनर्जेटिक मान्छे हो, डाइनामिक मान्छे त हो। तर म के भन्न चाहन्छु भने उहाँले त्यसो गर्नुको पछाडि, ओह्रालीको यात्रा गर्नुको पछाडि पहिलो कुरा 8848 मिटर पुगिएकै छैन, हामी यो भरममा रहन हुँदैन, पुगिएकै छैन। पुग्ने पुग्ने केही चाहिँ 100 केही हैन हजार मिटर बाँकी हुने बेलामा हामीलाई अप्ठ्यारो आयो। त्यो अप्ठ्यारो के आयो भने सशस्त्र शक्तिद्वारा अथवा सशस्त्र ढङ्गले लडेर राज्य सत्ता प्राप्त गर्न सकिने रहेनछ भन्नेमा चाहिँ नेतृत्व पुग्यो, हाम्रो टिम पुग्यो, त्यतिखेरको हाम्रो नेतृत्व टिम पुग्यो अथवा कमरेड प्रचण्डको टिम पुग्यो, शीर्ष नेतृत्व पुग्यो। पुगेपछि अब उसले के गर्यो त भन्दा अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्दै, संस्थागत गर्दै बाँकी कामलाई शान्तिपूर्ण ढङ्गले पुरा गर्ने या अझ चाहिँ उस्तै पर्यो भने फेरि पनि सशस्त्र ढङ्गले लड्ने भन्ने प्रकारले चाहिँ कार्यनीतिक सिफ्ट गर्यो। चुन्नाङ बैठकपछि हैन 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता हुँदै यता आयो। अब यता आउनुको अर्थ क्रान्ति पुरा गरेर 8848 मिटर पुरा गरिकन माथि झन्डा गाडेर अनि त्यसपछि तलतिर फर्किया त होइन नि, त्यो त होइन नि, यो पुगेकै छैन।
पुगिएकै छैन
त्यसकारणले यो बाध्यताले गर्दाखेरि नेतृत्वले कार्यदिशा सिफ्ट गर्यो एक हो।
चुनवाङ बैठकको
दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि अब लड्दै मतलब शान्तिपूर्ण मोर्चामा जाँदै गर्दा जाँदै गर्दा उठाई बसाई लवाई खवाई सुताई होइन सबै गर्दाखेरि साथ सङ्गत कता भयो त भन्दा जसका विरुद्ध लडियो हिजो उनैसँग कुम जोडिया छ, उनैसँग डिनर गरिया छ, उनीसँग चेस गरिया छ, चुसी गरिया छ, उनीसँग सारा गतिविधि भएपछि अब आफू पनि सेम टु you भइयो, म पनि तपाईँ जस्तै हजुर भन्ने जस्तो त भयो त। सेम टु you भइसकेपछि अनि त्यसपछि चाहिँ अब त्यो शान्तिपूर्ण ढङ्गले गर्ने भनेका कुरा पनि बिस्तारै बिस्तारै थाँती राख्दै राख्दै अब त्यो पश्चिमतिर डेउडा नाच्ने चलन छ नि, च्याप्पा समातेर खुट्टा र हातको तालमा यसो गर्ने होइन लाइनमा हो, त्यो डेउडामा चाहिँ टोली गयो, डफ्फा ठुलो डफ्फा माथिल्लो डफ्फा गयो, डेउडा नाच्न थाल्यो। त्यो डेउडामा शेरबहादुरजी पनि हुनुहुन्छ, केपी ओलीजी पनि हुनुहुन्छ, कमल थापाजी पनि हुनुहुन्छ। अब सबैसँग डेउडा नाच्ने कुरा भयो, ठिक छ। राजनीतिमा अब कहिले कोही पनि स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्ने कुरा त ठिकै हो, तर अन्तिम लक्ष्य जो हो रणनीति चाहिँ भुलेर गयो भन्ने मेरो आरोप हो। अब मेरो आरोप यता हो। र त्यसपछि उहाँले के पनि गर्नुभयो भने माओवादी पार्टी एक हाते भयो। प्रचण्डजीले दुहुँदाखेरि दुध आउने, नारायण काजी त्योभन्दा पहिला मोहन वैद्यले, बाबुरामले अनि नारायण काजीले, बादलले, इटिसी यो उपल्लो तहका नेता जो हुनुहुन्छ नि, हुनुहुन्थ्यो, हुनुहुन्छ, उहाँहरूले दुहुँदाखेरि नआउने दुध, मतलब पार्टी नचल्ने। एक हाते भएपछि प्रचण्डले दुहुँदा चाहिँ दुइएने होइन, आउने दुध, पार्टी चले जस्तो गर्ने, तर अरूले गर्दाखेरि अब यी किरा हुन् कि फट्याङ्ग्रा हुन् कि के हुन् जस्तो हुने। हाम्रा त कुरै भएन छन्, हामी त अलि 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 तलकै पऱ्यौँ होइन, दोस्रो तेस्रोतिरका पऱ्यौँ हामी होइन, दोस्रो दोस्रो लाइनतिर जान खोज्ने तर तेस्रोतिरका जस्तो दोस्रो ऱ्याङ्कतिर पऱ्यौँ। त्यसैले अब के भयो त भन्दाखेरि यो एक हाते पार्टी भएपछि सङ्गठन पनि त्यस्तै भयो।
सङ्गठनको कमान पनि उहाँले छोडिदिनु भयो। शान्ति प्रक्रिया आएपछि सङ्गठनको कमान टोटल छोडिदिनु भयो। न कसैले गर भन्नुहुन्छ, गर भन्ने तर गर्नेहरूले गर्न खोजे पनि त्यो फिटिको चल्दैन। लात्ताले हानेर चाहिँ त्यो भाँडोसहित बाल्टी र गाबुसहित पर फालिहाल्छ होइन, अरूलाई अरू नेताको भाउपत्ति छैन। प्रचण्डजीले चाहिँ छोडिदिइहाल्नुभयो होइन। छोडेपछि अनि पार्टी चाहिँ के भयो त भन्दा फुक्का फाल, त्यो बगरका लोरालाई जम्मा पारेर बोरामा हालेपछि एकछिन जम्मा हुने भयो, बोराको मुख खोलेर घर्र छोडिदिएपछि आफ्नो आफ्नो ठाउँमा होइन सट्टै जाने बाहुनका दाने गाई जस्तो।
बडा राम्रो उदाहरण दिनुभयो।
अनि त्यसो भएपछि पार्टी त सकियो। अनि पार्टी सकिएपछि मैले के भने त भन्दा पार्टी सकियो कामले, अध्यक्षज्यू पार्टी सकियो, पार्टी जोगाउनु पर्यो, कमान तपाईँले गर्नुहोस्, काम हामी गर्छौँ, जति दल्नुहुन्छ दल्नुहोस्, दलिएर त आएको छ, हामीले काँध थापेर आएका छौँ, हामी भाँस्यौँला मरौँला तर हामी छोड्दैनौँ, तर तपाईँले छोड्नु भने छोड्न आइतबार लाग्दैन है, यो कुरा ख्याल गर्नु होला भनेर मैले पटक पटक वार्निङ दिएको हुँ, पटक पटक भनेको हुँ, लिखित मौखिक सामूहिक व्यक्तिगत सबै बैठकमा सबैतिर उहाँले हुन्छ हुन्छ भन्नु, कुम हलाउनु भयो, जुङ्गा हलाउनु भयो, टिप यस्तो गर्नुभयो, सबै गर्नुभयो, तर चाहिँ गर्नु केही भएन।
खुब त उहाँ पहिलेदेखि नै अलिक बढ्तै हल्लाउनुहुन्छ, यसो यसै गर्नुहुन्छ, बडी ल्याङ्ग्वेज।
अब बडी ल्याङ्ग्वेज त उहाँको बुझ्नुहुन्छ, हामी सबै बुझ्छौँ होइन। अनि त्यस
अब चाहिँ के देखिन्छ त? मैले यसैमा अलिकति थप प्रश्न गर्न खोजेँ। अब माओवादी केन्द्रको अर्थात् प्रचण्डजीले नेतृत्व गरेको पार्टीको भविष्य तपाईँ के देख्नुहुन्छ?
अब मलाई के लाग्छ भने अहिले जो पोइन्टमा हुनुहुन्छ उहाँहरू, जुन पोइन्टमा हुनुहुन्छ, खास गरी माओवादी त धेरै छन् त, माओवादी आन्दोलन त बिखरावमा गयो, विसर्जन विघटनमा गयो, छिरोलियो क्या, छिरोलियो। यो छिरोलिनुको पछाडिको मूल कारण पनि म कमरेड प्रचण्डलाई दिन्छु, पूर्व कमरेड प्रचण्डलाई दिन्छु। किन भन्दाखेरि उहाँले चाहेको भए यसलाई चाहिँ एकगट गरिराख्न सक्नुहुन्थ्यो। मैले प्राइभेट कम्पनी त्यसै भनेको छैन। झन्डै 3 दशक पुग्दैछ अब नेतृत्वमा बरकरार निरन्तर कन्टिन्युसली उहाँ नै हुनुहुन्छ है। अब उहाँपछि को हुनुहुन्थ्यो? मोहन वैद्य किरण हुनुहुन्थ्यो। त्यसपछि को हुनुहुन्थ्यो? बाबुराम भट्टराई हुनुहुन्थ्यो। त्यसपछि को हुनुहुन्थ्यो? नारायण काजी हुनुहुन्थ्यो। त्यसपछि को हुनुहुन्थ्यो हुनुहुन्छ भन्दा बादलजी हुनुहुन्छ लगायत यस्तो टिम थियो। अब युवा पङ्क्तिमा चाहिँ अब अरू अरू युवा पनि अब जिता जाग्ता युवाहरू हुने कुरा भइहाल्यो होइन। अब यो सबैलाई चाहिँ एकगट गरिराख्नका लागि कमरेड प्रचण्डले यदि चाहेको भए, उहाँले अलि ठुलो छाती बनाएको भए, अलि फराकिलो ढङ्गले विचरण गर्ने गराउने गरेको भए यो पार्टी यस्तो हुन्थेन, मलाई त्यो लाग्छ है। यहाँ चाहिँ के छ त भन्दाखेरि एकदम अब कुरा ठुला गर्ने भयो, छाती चाहिँ फिस्टाको जस्तो भयो के, फिस्टो भन्ने एउटा चरो हुन्छ क्या, सानो चरो हुन्छ, त्यसको पनि छाती भने कत्रो होला भन्दा फिस्टाको जस्तो छातीबाट अनि यत्रा ठुला ढोङ फुकेर काम के भयो, उल्टो भयो नि त भने यो कुराले गर्दा यो बिखरावमा गयो।
सानो चरा, त्यसको पनि छाती
एक अर्को कुरा चाहिँ अब अहिले प्रचण्ड पार्टी अब एमाले करण हुँदैछ, यो एकता सेकता केही पनि होइन, यो विलय हो, सिधा कुरा हो, विलय हो।
विलय हो कि
एकता त राजनीतिमा जति रङ दिए पनि हुन्छ। हेर्नुहोस्, राजनीतिमा उहाँहरूले चाहिँ अब एकता भन्नुभएको छ, सम्मानजनक आधा आधा भन्नुभएको छ। अहिले प्रचण्डजीको दुईवटा कुरा छ नि त, 50-50 र सम्मानजनक भन्नुहुन्छ नि। के को 50-50 र सम्मानजनक हुन्छ? चुनावमा जाने बेला 60-40 भन्नुभयो, चुनावको नतिजा आइसकेपछि एक्चुअली 73 र 27 हो भन्ने वास्तविक आँकडा आएको भन्ने मैले बुझेको होइन, अलि राम्रो उसमा, तर बाहिर भनिदिँदाखेरि 70 र 30 भन्ने आयो होइन। अनि त्यसो भइसकेपछि एमाले जन, केपी ओली जन अथवा एमाले पार्टीले चाहिँ उहाँहरूलाई स्वीकारिरहेको छैन। अब लिनेलाई भन्दा जानेलाई हतारो छ यहाँ, लौ न छिटो डोली अन्मिनु पर्यो भनेर चाहिँ एकदम छटपटाहट छ,
सैद्धान्तिक कुरो केही छैन,
केही छैन। अनि त्यहाँ छ के त भन्दाखेरि अध्यक्ष हुने, प्रधानमन्त्री हुने होइन, हाई ऱ्याङ्कीलाई चाहिँ व्यवस्थित गर्ने, तल अरू चाहिँ अब जेसुकै होस्, भाँड भैलोमै जाओस्, भाँडमै जाओस् भन्ने खालको यस्तो छ
नेताहरूको व्यवस्थापनको
हो। अब यसो भइसकेपछि के भन्छ भने एउटा माओवादी प्रचण्ड माओवादी, अर्को माओवादी वैद्य माओवादी, माओवादी नै नभने अर्को माओवादी विप्लव माओवादी, अब बाबुरामजी चाहिँ यो कम्युनिस्ट सम्युनिस्ट माओवादी सबै चाहिँ अब एउटा डालोमा हालेर उतै जाऊ तिमीहरू भनेर नयाँ शक्ति भनेर उता बस्नु भएको छ पर टुक्रुकै। उहाँले पनि चाहिँ अब एउटा ढङ्गको अब खेलो गरिराख्नु भएको छ, साना साना अब खुद्रे पसल त जति थापे पनि त हुने भयो नेपालमा चाहिँ के समस्या भयो र। अस्ति जसो माओवादी पार्टीबाटै प्रचण्ड पार्टीबाटै छुटेर फुटेर विश्वभक्त दुलाल आहुतिले हैन वैज्ञानिक समाजवादी पार्टी नेपाल भनेर खोल्नुभयो, घोषणा गरिसक्नुभयो।
घोषणा गरिदिइसक्नु भयो, मैले हेरेँ।
मैले चाहिँ यो अनलाइनहरू के केबाट हेरेको थिएँ। त्यसो उहाँको पार्टीसँग अहिले नेपालमा चाहिँ 63वटा पार्टी भयो अरे, 63वटा कम्युनिस्ट पार्टी भए गठन भएका, अब अहिले अस्तित्वमा छन् कि छैनन्, तर गठन घोषणा चाहिँ 63वटा भयो। गोपाल किराँतीजीको आउँछ 64 हुन्छ, उहाँले पार्टी घोषणा गर्ने गर्ने तयारीमा हुनुहुन्छ भन्ने सुनेको छु मैले। भने नेपालमा माओवादी पार्टी कति हुने ल हेर्नुहोस् त, प्रचण्डबाटै फुटेका छुटेका पार्टीबाट 4वटा यिनी भइहाले, आहुतिजीकासित 5वटा भयो, अब हाम्रो चाहिँ किराँतीजीकासित 6वटा हुने भयो, अरू कति हुन्छन्। अझ चाहिँ भागबन्डा नपाएपछि ओलीजीको र प्रचण्डजीको चाहिँ जो यो मिलाप छ नि, विलय होइन, लगन गाँठो बाँध्ने कुरा जो छ नि, उहाँहरूको लगन गाँठो बाँधिसकेपछि जो जसको चाहिँ यहाँ व्यवस्थापन हुँदैन ती सबैले विद्रोहको झन्डा उठाउँछन् भनेर बाहिर ठुलो हल्ला पिटिएछ, एमाले जनबाट पनि प्लस माओवादीबाट पनि होइन। भने अब यो कता गयो भनेर त अटोमेटिकल्ली भनिरहन पर्छ र बिखरावमा विसर्जनमा यसरी गइरहेको छ। तर प्रचण्ड कमरेडले के भनिराख्नु भएको छ भने अहिले पनि सबैलाई एकजुट गराउँछु भनेर अब शङ्ख फुक्दै हिँड्नु भएको छ। मलाई के लाग्छ भने यो शङ्खको कुनै तुक छैन, अर्थ छैन। किन तुक अर्थ छैन भने आफैसँग भएका त्यत्रा जोरदार कमरेडहरू, पार्टीहरू, योद्धाहरूलाई चाहिँ सारालाई एकजुट गराएर राख्न नसक्ने, अहिले को आइदिन्छ उहाँको पछि एकजुट हुन, जस्तो कि उहाँले भनिराख्नु भएको छ। वैद्य र विप्लव पनि आउँछन्, बाबुराम पनि आउँछन्। हुन त भित्रभित्रै अब के खेल्छ मलाई थाहा छैन, म त त्यहाँ छैन नि त अहिले, भित्रभित्रै के खेल्छ। तर यिनका चाहिँ चालीमाली म हेर्छु, के चालीमाली यसो हेर्छु, अनि के गर्छन् र के भन्छन्, कहाँ बस्छन् कहाँ खान्छन्, कहाँ सुत्छन् कहाँ उठ्छन् होइन, कता पिसा फेर्छन् कता दिशा गर्छन् भन्ने कुरा पनि अहिले त सबै आइहाल्छ के अरे। हेर्नुहोस्, केही छैन, सामाजिक सञ्जालले सबै ल्याइदिइहाल्छ।
गोप्य भन्ने केही चिज छैन, सबै ओभर।
अनि त्यसो भइसकेपछि चाहिँ अब देख्नु पर्यो, बुझ्नु पर्यो कि यो भनाइ र गराइका बिचमा तादात्म्यता छैन। यो तादात्म्यता नभएपछि माओवादी आन्दोलन भनेको अब शान्तिपूर्ण समन्वय सुधारवादमा संशोधनवादमा विलय भयो बस।
कुनै त्यस्तो समय आउँदैछ कि तपाईँ पनि एउटा पार्टी घोषणा गर्नुहुन्छ कि अलग्गै?
होइन, अब मलाई धेरै साथीहरूले बोलाउनु भयो है, फरमाइस धेरै ठाउँबाट आयो, 4-5वटा ठाउँबाट आयो, म गएको छैन, कृपया मलाई चाहिँ बस्न दिनुहोस्, आनन्दसित बस्न दिनुहोस्। सबै मुहानका पानी चाखिएको छ, यहीँ बसेर पनि चाखियो, कुन मुहानको पानी कस्तो छ भन्ने पनि थाहा छ। त्यसैले अहिले चाहिँ नगर्नुहोस् कामरेडहरू, मलाई बस्न दिनुहोस् आरामसित, तपाईँहरूको गतिविधि म हेरौँ, राम्रो भएछ भने तपाईँलाई समर्थन त गरिहाल्छु नि। नेतै हुनुपर्छ, कार्यकर्तै हुनुपर्छ, पदाधिकारी हुनुपर्छ भन्ने के छ र भनेर म नगएको हो एक। अर्को कुरा चाहिँ अब कैयौँ साथीहरूले होइन के गरे यो कालो धानले हुन्छ यार, पार्टी गठन गरौँ, हामी छौँ नि, ल तपाईँ नेतृत्व गर्नुहोस् भनेर पनि युवा साथीहरू नकसिया होइन। अहिले पनि मलाई पछाडिबाट चिमोटी राख्नु भएको छ, औँलाले चाहिँ कोट्याइराख्नु भएको छ। तर मलाई चाहिँ के लागेको छ भने यो पार्टीहरूको दोकान नथापौँ क्यार भन्ने लागेको छ मलाई। पार्टीहरूको दोकान धेरै थापेर खुद्रा पसल थापेर त्यति काम होला जस्तो मलाई लागेन, कि।
बाँकी जीवन के गर्ने सोच एउटा दीर्घकालीन हुन्छ नि, किनभने तपाईँको उमेर छ, देखिँदा जवान देखिनुहुन्छ है, मैले कुनै ठट्टाको व्यङ्ग्यको रूपमा भने होइन, उमेर जति होला तर
सबैले त्यही भन्छ।
जवान देखिनुहुन्छ। अनि बाँकी जीवन के यो धान खेती मात्रै गर्ने कि राजनीति पनि गर्ने?
ठिक भन्नुभयो। अब यस्तो हो, राजनीति दुई खाले हुने गर्छ होइन, एउटा प्यासिभ पोलिटिक्स, एउटा एक्टिभ पोलिटिक्स। मलाई के लागेको छ भने एक्टिभ पोलिटिक्समा अब नजाउँ जस्तो लागिरहेछ अहिलेसम्म। त्यही भएर साथीहरूको फरमाइसलाई, आग्रहलाई पनि मैले अब अहिले चाहिँ स्वीकार नगरे हो, ससम्मान स्वीकार नगरे, धन्यवाद, तर म अहिले नगरौँ भनेर। अब परिस्थिति कता जान्छ है, परिस्थिति कता जान्छ, मैले चाहिँ दुई तीनवटा कुरा सोचेको छु। एउटा त म अब राजनीतिमा सक्रिय रूपमा नजाउँ भन्ने लागेको छ, पहिलो कुरा। दोस्रो कुरा, अब यो माओवादीको मूल धार, ठुलो धार चाहिँ के हो भने दक्षिणपन्थी सुधारवादी संसदवादी भयो। अर्को धार चाहिँ अब यतातिर भित्र कति छ मलाई थाहा छैन है। अब विप्लवजी र वैद्यजीहरूको धार क्रान्तिकारी हो भनेर बाहिर आइराखेको छ होइन। क्रान्तिकारिता कति देखाउनुहुन्छ उहाँहरूले त्यो त जनताले जनमानसले बुझ्नु पर्यो होइन, देखिनु पर्यो, नतिजामा आउनु पर्यो होइन, महसुस गर्नु पर्यो मान्छेले होइन।
देखिनु पर्यो, नतिजामा आउनु पर्यो,
यसो भइसकेपछि उहाँहरू कता जानुहुन्छ? यताको त यतै भइगयो, यता लेफ्ट विङ होइन, राइट विङ त चाहिँ अब यता गयो होइन, दायाँतिर दायाँ ग्राउन्ड पक्ड्यो। अब बायाँ ग्राउन्ड चाहिँ पक्ड्नेहरू अब विप्लवजी वैद्यजीहरू एकता गर्दै हुनुहुन्छ अरे भन्ने पनि बाहिर आउँछ, हल्ला खल्ला होइन, यो आउँछ। गरे पनि राम्रै हो, सबै त गर्छन् त, उहाँहरू गरे के भयो, फुट्न मात्रै जान्ने, जुट्न किन नजान्ने, जुट्न जाने पनि त भयो नि भने अब उहाँहरूले के गर्नुहुन्छ त्यो एउटा पाटो रह्यो। अब त्यसो भयो भने चाहिँ मैले अब अहिले ठ्याक्कै म कतै केही सोचेको त छैन, तर नैतिक समर्थन चाहिँ गर्नुपर्ने पनि हुन सक्ने हुने भयो, पछि
नतिजा हेरेर तपाईँले आफ्नो थप कदम चाल्नुहुने भयो।
कदम चाल्न सकिने भयो।
अब मेरो प्रश्न नि, नेकपा एमाले र प्रचण्डजीले नेतृत्व गरेको माओवादी केन्द्रबीचको एकताको कुरो छ कि एकता हुन्छ कि हुँदैन, अथवा यहाँले केही शब्दमा भन्दा त्यो विलय होला कि नहोला, नभए के होला, भए के होला भन्ने प्रश्न छ कि।
हजुर हजुर,
मानिलिनुहोस् प्रचण्ड नेतृत्वको माओवादी केन्द्र एमालेमा सँग विलय या एकता हुने निर्णयमा पुग्यो भने त्यसभित्रका त्यो आफूलाई अलिकति क्रान्तिकारी जस्ता देखिने मानिसहरू झर्लप्पै बाहिर आउने सम्भावना देख्नुहुन्छ कि एक, या एकता भएन भने त्यसपछि प्रचण्डजीले तय गर्ने मार्ग के हुन सक्ला भन्ने तपाईँ विश्लेषण गर्नुहुन्छ? यो दुईटै विषयको जवाफ दिनुहोस् त।
ठिक छ।
किनभने तपाईँले प्रचण्डजीलाई बढ्ता बुझ्नुहुन्छ कि सहयात्रा सहकार्य तपाईँले यसरी गर्नुभयो, त्यो जीवनको त्यस कालखण्डको सम्झनुहोस् न कि, त्यसकारण पनि यो विषय अलि उठाइदिन चाहेको मैले।
ठिक छ। अब पहिलो कुरा त एमाले र माओवादीमा खासै अन्तर रहेन, उहाँहरू एउटै हो। पछिल्लो चरणमा यो बिन्दुमा आइपुग्दा उहाँहरू छुट्टै होइन। एमाले गैर क्रान्तिकारी, माओवादी बहुत क्रान्तिकारी, यो होइन। यो कुरामा स्पष्ट हुनुपर्छ हामी सबै, उहाँहरू एकै हो। एक अब एकै भइसकेपछि छुटछुटै भाँडोमा राख्नुको अर्थ के हुन्छ र, छुटछुटै डुङ्गामा बस्नुको अर्थ के हुन्छ र? सँगै मिसिनु ठिक हो र उहाँहरू मिसिनुपर्छ। म त शुभकामना पनि दिन्छु, उहाँहरू मिसिनुहोस् हो, उहाँहरू मिसिनुपर्छ, मिसिया राम्रो, किनभने भरम हुँदैन जनतामा।
र मिसिन्छन् जस्तो पनि लाग्छ होइन तपाईँलाई?
त्यस कारणले गर्दा यो छुट्टै ब्यानर, छुट्टै झन्डा राख्नुको, छुट्टै नाम राखेर छुट्टै चाहिँ विज्ञापन, छुट्टै पसल खोल्नुको केही अर्थ छैन, उहाँहरूसँगै हुँदा राम्रो। अब जहाँसम्म हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ हुने करिब निश्चित निश्चित जस्तै आयो, किनभने हिजो आजका गतिविधिहरूले करिब कुरो टुङ्ग्याए जस्तो देखिन्छ। भागबन्डा भयो, मुख्य कुरा भागबन्डा हो, अंशबन्डा हो, भागबन्डा हो। अब त्यो अंशबन्डा भागबन्डामा अलि बढी पाउनका लागि प्रचण्डजीले अलि बढी चाहिँ खुरी खेल्नु भएको छ होइन, बार्गेनिङ चिप्स चाहिँ खुब प्रयोग गर्नुभएको छ, बाहिर बोल्ने, भित्र गर्ने, कहिले सुकुटे जाने, कहिले कता जाने, कहिले के गर्ने, दुनियाँ गर्नु भएको छ होइन, देखिया छ नि त हामीले।
बार्गेनिङ चल्दैछ।
अब उहाँले त्यसो गरेपछि के हुन्छ त्यो पनि हामीलाई थाहा छ होइन, उहाँ उठ्दा के हुन्छ, बस्दा के हुन्छ, उहाँ बोल्दा के हुन्छ, नबोल्दा के हुन्छ, त्यो सबै थाहा हुने भएको हुनाले मोटामोटी उहाँहरूको पार्टीको मूल पङ्क्ति चाहिँ ठुलो पङ्क्ति अब यो एकताका लागि अब सबै प्रकारले तयार छ। एकता कि विलय जे भए पनि अब तयार छ। तयार अब यसरी एकता हुन्छ, अलिकति गिभ एन्ड टेक तलमाथि हुन्छ, लेनदेन होइन भए पनि एकता हुन्छ जस्तो लाग्छ। एकता होस्, ठिक छ। अब एकता भइसकेपछिको कुरा के हुन्छ भन्दाखेरि एकता भइसकेपछि त्यहाँ दुई तीन थरी मान्छेहरूको मनस्थिति बन्छ। त्यो माओवादीको मात्रै होइन, एमालेको पनि बन्छ जस्तो लाग्छ। एमाले भित्र पनि त्यहाँ पनि बन्छ, किनभने नेपालका कम्युनिस्टहरूको चाहिँ सोच्ने शैली त एक ढङ्गले एउटै एउटै छ कि फेरि त्यो तात्विक फरक होइन, एउटै एउटै खालको छ, गुणात्मक फरक छैन, आंशिक फरक त होला, तर अरू चाहिँ एकै एकै हुन्छ। त्यसो भएपछि जस्तो अहिले पनि आहुतिजीको पार्टीमा त्यहाँ चाहिँ धनकुमारी सुनारले विद्रोह गरेर आहुतिजीको पार्टीमा सायद माथिल्लै तहमा उहाँ चाहिँ आइसक्नुभयो। त्यसका लागि त्यहाँका ठुल्ठुला नेताहरूले धनकुमारीजीलाई लखेटे, नजान सारा गर्न गरे, तर केही दाल गलेन, उहाँ चाहिँ पार्टीमा अब त्यहाँ छोडेर आइसक्नुभयो। अब त्यहाँ अरूहरूको पनि चाहिँ त्यस्तै त्यस्तै दशा देखिन्छ। माओवादीमा पनि फेरि के देखिन्छ त भन्दाखेरि चाहिँ तपाईँको अब 3999, 3999को महाधिवेशन आयोजक समिति हो हेर्नुहोस्, एक कम 4000 होइन त।
एकम चार
अब एक त माइनस भयो, म माइनस भएँ नि त, अरू कति कति माइनस भयो त्यो उनी आफ्नो ठाउँमा होला। हेमन्त प्रकाश ओली पनि गयो नि, -2 भयो, अरू अरू पनि गएका होलान् सायद, मलाई लाग्छ, अब त्यो गणना त्यति छैन। त्यसपछि अब कति घटे, अनि आहुति घट्नुभयो, किराँती घट्नुभयो होइन, यस्तै यस्तै घटेका छन् थुप्रै। उहाँहरूको पार्टीमा भएको पनि घट्ने भयो, अरू पनि व्यक्तिगतै प्रकारले पनि कोही इनेक्टिभ होलान् होइन। अब घोषित रूपमा राजीनामा दिने पो लोकेन्द्र बिष्ट भयो र अरूले त त्यसै पनि त चाहिँ राजीनामा दिएकै त छन् नि। त्यहाँ सक्रिय भन्ने 4900 3999मा हदै सक्रिय भनेको त 150 जना त हो, 150 जना बढीमा होइन, त्यो पनि होइन अझ होइन। लास्टमा म छुट्ने बेलामा चाहिँ 33 जनाको पदाधिकारी अथवा हेडक्वार्टर टिम थियो, त्यो हेडक्वार्टर टिमको म पनि हुँ होइन। त्यही पार्टी भनेको त्यति थियो। अहिले सचिवालय भन्नुहुन्छ उहाँहरू, त्यसमा केही थप्नु भयो होला, बाबुरामजीबाट देवेन्द्रजीहरू आउनुभयो को को, त्यसो भएपछि त्यहाँ अलिकति मिलाउनलाई पनि अब पदाधिकारी कार्यालय भन्ने चाहिँ छट्ट तल पारे, फेरि सचिवालय, अब यो त सिपालै छ टोली होइन, गरिहाल्छ। त्यसो भएपछि अब यो व्यवस्थापन त हुँदैन, 4000लाई हाल्न सक्ने कुरो पनि भएन, उता कति छन् तिनलाई पनि हाल्न सक्ने। सङ्गठनको हिसाबले हेर्दाखेरि माओवादीभन्दा एमाले धेरै बलियो छ, हेर्नुहोस् है, सङ्गठनका हिसाबले धेरै बलियो छ, ठुलो पनि छ, त्यो त चुनावी नतिजाले पनि देखाउँछ, अरूले पनि देखाउँछ। त्यसो भएपछि अब कस्तो लाग्छ भने तीन थरी मान्छे देखिन्छन्। एउटा त्यहाँ पर्छन्, तिनी ती थानको मानको लाग्छन्, तिनलाई चुप होइन, तिनलाई चाहिँ अब मुखबुझो लागिहाल्छ, ठिक छ ओके भन्ने कुरा हुन्छ। अर्को त्यहाँ पर्दैनन् दुवैतिरका, तिनले अलिअलि बार्गेनिङ गर्ने, अब यसो चिच्याउने कराउने वरपर दायाँ बायाँ होइन सर्रा खेल्ने गर्छन् केही समय। अनि त्यो सर्रा खेल्ने भित्रका आधालाई चाहिँ ती ठिक पारिहाल्छन् प्रचण्ड केपीले होइन, अनि आधा चाहिँ फुत्किन सक्छन् कतै। अनि अर्को टिम के रहन्छ त भन्दाखेरि अब कागलाई बेल पाएको हर्ष न बिस्मार, माओवादी र एमाले मिलेपछि कौन सा आकाश खस्ने हो र कौन सा धरती उल्टिने हो र, तिनलाई के मतलब भयो र? हिजो के मतलब थियो र अहिले अब के मतलब हुने भयो र? न एमालेमा न माओवादीमा, न हिजो न आज न भोलि भन्दा त्यो टिमलाई चाहिँ खासै केही फरक पर्दैन। चुनाव आउँछ भोट हालिदिन्छ, कसैले चाहिँ मासु दिन्छ रक्सी दिन्छ दन्काइदिन्छन् होइन, बस अहिले त यही त छ
राजनीतिमा यस्तै सोचाइ यस्तै नै प्रिभेल गरिरहेछ।
राजनीति। राजनीति।
अब म तपाईँसँग यति मिठो कुरा भइरहेछ कि तर लामो कुरा गर्न समयले साथ दिँदैन।
हजुर।
म कार्यक्रमको अन्तिममा एउटा प्रश्न गर्छु, त्यो दुई तीनवटा विषयसँग जोडिएको छ है। एक, पुष्पकमल दाहाल प्रचण्ड, त्यो कारिस्मेटिक त्यो नेतृत्व भएको हो कि जाजुल्यमान व्यक्तित्व, त्यो व्यक्तिको राजनीतिक भविष्य के देख्नुहुन्छ? एक हगि, किनभने एकता भएपछि विलय भएपछिको भविष्यको कुरा गर्दैछु या नहुँदाको भविष्यको कुरा। एक। नम्बर दुई, जनताले बुझ्ने भाषाभन्दा अहिले कम्युनिस्टको सरकार छ कि कथम कदाचित यो सरकार असफल भयो भने जनताको अपेक्षालाई सम्बोधन गर्न यसले यो बाँकी 5 वर्षमा सकेन भने उही काङ्ग्रेसकै जस्तो परम्परागत अवस्था त्यस्तैबाट गुज्रिरह्यो भने नेपालको कम्युनिस्टहरूको अर्थात् वाम राजनीतिको भविष्य यो वर्तमानसँग तुलना गर्दा सम्भावनाको कुरा पनि गर्छ नि त मान्छे। भोलि यो भएन भने हामी भनेर जस्तो विप्लवजीहरू, मोहन वैद्यजीहरू जो कुरा गरिरहनु भयो जनताले त त्यसरी बुझ्दैन। यसले राम्रो काम गर्न सकेन भने अनि फेरि काङ्ग्रेस यसो जुङ्गामा ताउलाएर बसेको छ, यो बिग्रेपछि त खाने मै त हो नि भन्यो। उही सिन्डिकेट राजनीति भने यो असफल भएपछि ऊ आउने, ऊ आएपछि अनि मिलिजुली खाने, यस्तै सिन्डिकेट त नेपालको सबै क्षेत्रमा चलिरहेछ। यो दुईटा विषयको तपाईँ जवाफ दिनुहोस् त।
ठिक छ। अब प्रचण्ड कमरेडको कुरा गर्दाखेरि उहाँको जो करिश्मा थियो, चमत्कार थियो हैन, चाम थियो, आकर्षण थियो हैन। अब हामी धेरैले चाहिँ उहाँलाई एउटा आदर्श नेतृत्व मानेका हौँ। एक जमाना थियो कि जनयुद्ध लड्दै गर्दा यस्ता योद्धाहरू थिए जसले प्रचण्डलाई नदेखिन मरे तिनीहरू। प्रचण्डलाई देख्ने, लड्ने, लड्दा लड्दै प्रचण्ड र बाबुरामलाई देखौँ, वैद्यलाई देखौँ भन्दा भन्दै मरे तिनीहरू है, त्यस्तो थियो। र प्रचण्डको कासन आयो भने हर मान्छे चाहिँ हाम फाल्थ्यौँ। हामी पनि धेरै मृत्युबाट फर्केका हौँ। मृत्युको नजिकैको चिहानघारीबाट होइन हामी फर्केका मान्छे हौँ। यो एक ढङ्गले त नाफाकै जिन्दगी हो होइन। अनि यसो गर्दाखेरि मलाई के लाग्छ भने उहाँको व्यक्तित्व राम्रो हो, तर त्यो व्यक्तित्व त्यत्तिकै बनेको होइन। त्यो व्यक्तित्व एउटा त अब उहाँ आफैले पनि सङ्घर्ष गर्नुभयो, ठिक हो होइन। उहाँ राजनीति गर्न चतुर मान्छे हो, सिपालु मान्छे हो, त्यस कारणले पनि व्यक्तित्व बन्यो। त्योभन्दा ठुलो कुरा के हो भने जनता र कार्यकर्ताको ठुलो बलिदानी भएको छ कि त्यो बलिदानी र त्यो खुन खराबा होइन, त्यो ठुलो चाहिँ आँधी बिहेरी तुफानका बिचबाट चाहिँ त्यो व्यक्तित्व बनेको हो। हेर्नुहोस् है, अब त्यो बनाउने मान्छेहरू, जनताहरू, कार्यकर्ताहरू असरल्ल छ्याल्ल ब्याल्ल छरपस्टियान भइसकेपछि र पार्टीको जो इनर कोर हुन्छ नि, भित्रको कोर चाहिँ अब गुदी कुराहरू, त्यसको खास शक्ति चाहिँ छेदविच्छेद भइसकेपछि त्यसैमा ठडिएको व्यक्तित्व कतिसम्म जाज्वल्यमान होला त्यो तपाईँ हामी सबैले आकलन गर्ने कुरा हो है, सबैले आकलन गर्ने कुरा हो। किनभने घर ठडिनलाई जग चाहिन्छ, जग मात्रै भएर हुँदैन, त्यसमा गाह्रो चाहिन्छ, बलियो इँटा, सिमेन्ट, बालुवा सबै चाहिन्छ, दारहरू चाहिन्छ होइन, सबै चाहिन्छ, काठपातहरू। यो सबै चाहिँ भत्काउँदै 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 गएपछि अनि सबै भग्नावशेषमा गजुर कहिलेसम्म टल्किरहने होला, मलाई चिन्ता लाग्छ होइन। त्यसैले एउटा कुरा यो हो र उहाँको व्यक्तित्व करिस्मेटिक होइन, आकर्षक व्यक्तित्व, जाज्वल्यमान व्यक्तित्व भनेर तपाईँले जो पदावलीहरू प्रयोग गर्नुभयो नि, हो उहाँ जाज्वल्यमान हो। अहिले पनि अब जाज्वल्यमानै देखिनुहुन्छ होइन, देखिने बेला त। तर के हो त भन्दा जे जाज्वल्यमान चाहिँ भौतिक रूपमा हुनुहुन्छ उहाँ, भाषिक रूपमा हुनुहुन्छ उहाँ, कथनीमा हुनुहुन्छ उहाँ, तर करनीमा र भविष्यमा सारा ती त्याग बलिदान र दुःख गरेका जनता र कार्यकर्ताको परिवार, शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग योद्धा परिवारहरू सारा चाहिँ उसको दिल दिमागमा त्यही प्रकारले चाहिँ जाज्वल्यमान भएर विराजमान हुने अथवा बसिराख्ने, दिल दिमागमा बस्ने कुरा जो हो, त्यो कुरा अलिकति उहाँले नै खुइल्याउनु भयो कि उहाँका गतिविधिले खुइल्यायो कि भन्ने लाग्छ मलाई है।
अब राजनीतिक हिसाबले उहाँको त्यो कद बाँकी रहनेवाला छैन, अर्थात् राजनीतिमा त्यो झोली तुम्बा बोक्ने भन्छ नि एउटा त्यो पथ, त्यो मार्गतर्फ उन्मुख हुँदै जानुभएछ है।
त्यो
अब तपाईँसँग अरू कुरा गर्न सकिन्थ्यो, हामी कृपया
यहाँ एउटा कुरा बाँकी रह्यो। अर्को चाहिँ अब कम्युनिस्ट सरकार भन्नुभयो, यो कम्युनिस्ट सरकार होइन। कम्युनिस्टहरू पुरानै सत्ता संरचनामा गएर चाहिँ अब जागिर त गरिरहेका छन् होइन, सरकार चलाउने कोसिस त गरिरहेछन्, तर कम्युनिस्ट सत्ता होइन, कम्युनिस्ट सत्ता होइन, कम्युनिस्ट सरकार होइन। यसमा चाहिँ पुरानै संरचनाभित्र गएर आफूले अलिकति सक्ने सुधारात्मक काम गर्ने कुरा त प्रयत्न केपी ओली र उहाँको टिमबाट होला होइन। तर मलाई के लाग्छ भने अहिलेका जो उहाँका गतिविधि छन् नि, भनाइ र गराइको तादात्म्यतामा धेरै दरार छ के होइन, धेरै दरार छ। सिन्डिकेटको चाहिँ चाँगै छ हेर्नुहोस्। पहिलो कुरा सिन्डिकेट राजनीतिमा छ, दोस्रो सरकारमा छ, तेस्रो ब्युरोक्रेसीमा छ, चौथो नीति निर्माणमा छ, पाँचौँ चाहिँ अब गएर यो शिक्षा स्वास्थ्य आदि इत्यादि सबैतिर चाहिँ सिन्डिकेट छ। खालि यातायातमा मात्रै कहाँ हो र, सबै कुरामा सिन्डिकेट छ। ती सिन्डिकेट आदिहरू तोड्नका लागि पनि एउटा मन्त्री र मन्त्रालयले मात्रै फुइलाएर हुने कुरो होइन।
सिङ्गो शक्ति लाग्नुपर्छ। अनि अहिले उहाँहरू जसरी गरिराख्नु भएको छ, 5 वर्ष म्यान्डेटमा आधा वर्ष त गइसक्यो, स्थानीय तहको त 1 वर्ष गइसक्यो, अब उहाँहरूको 4.5 वर्ष छ। 4.5 वर्ष पनि यही ताइने घिनाइ ताइने घिनाइ गर्ने तालले जानुभयो होइन, मादल बजाउने एकातिर ताल अर्कातिर नाच्ने तालले जानुभयो भने उहाँले धेरै गरी खानु होला जस्तो त मलाई लाग्दैन। तर गर्नुहोस्। अब म के भन्न चाहन्छु भने उहाँ असफल हुने भनेको तथाकथित रूपमा वामपन्थी आन्दोलनलाई पनि कमजोर बनाउने कुरा हो र अबको अर्को चुनावसम्म यदि उहाँहरूले राम्रोसित काम गर्नु भएन भने अब त्यसपछि त प्रतिपक्षमा जो छ ऊ चाहिँ स्वतः बलियो हुन्छ। यसका लागि यस्तो दिन नआउनका लागि सुधारात्मक भए पनि, क्रान्तिकारी नै नभए पनि अहिले समाजवाद, समृद्धि, विकास जे जति नारा उरालिएको छ, यो समाजवाद कस्तो समाजवाद हो? हिटलर पनि समाजवाद भन्थे होइन, मुसोलिनीले पनि समाजवाद भन्थे, नेपालमा भारतका अनि विश्वका ठुल्ठुला च्याङ्काइसेकले पनि समाजवाद भन्थे र यहाँ भन्ने समाजवाद वैज्ञानिक समाजवाद, कम्युनिस्ट समाजवाद हो कि यो चाहिँ शेरबहादुरजीले भन्ने समाजवाद हो? यसको पुष्टि हुँदै समृद्धि आधारभूत वर्गको किसान मजदुरको भोकानाङ्गा जनताको हो कि सुकिला मुकिला र महलवाला चिल्ला गाडी चढ्नेहरूको मेसिन गन अघि पछि लाएर कुटु टुटु टुटु गरेर साइरन बजाउँदै जानेहरूको आफ्नो श्री सम्पत्ति भएर पनि अब विशिष्ट पाँचहरूले पछि पनि फेरि राष्ट्रको सम्पत्ति कुम्ल्याउनेहरूको हो, यो कुरा पुष्टि हुनुपर्छ। अनि त्यसपछि मात्रै हुन्छ।
सावधान गराउनु भयो है, हस्, सावधान गराउनु भयो यहाँले, ठिकै विषय उठान गर्नुभयो। फेरि अर्को पटक हामी कुरा गर्छौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकेन्द्र बिष्टमगर, माओवादी नेता भन्छु म, तर स्वतन्त्र। पछिल्लो देखिएको राजनीतिक स्थिति उप विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।